प्राविधिक शब्दहरूलाई याक्थुङ पान्दाङ अर्थात् लिम्बू भाषामा लगाप्चिक्पा सुल्लाहा, लगाप्चिक्पा सुल्लाहा भनिन्छ। आज म यहाँहरू समक्ष प्राविधिक शब्दहरूको दोस्रो खण्ड लिएर उपस्थित छु। कृपया हजुरहरूले सुनिदिनुहोला। यहाँ लेख्य रूपमा पनि छ, त्यो तिनटै भाषा तिनटै लिपिमा छ, तर पनि भाषाको मूल रूप ध्वनि नै हुने भएकोले, आवाजै हुने भएकोले हजुरहरूले लेखेकोलाई भन्दा पनि आवाजलाई महत्त्व दिनुहुन म आग्रह गर्छु। टिभी, टेलिभिजनको छोटो रूप टिभीलाई लिम्बू भाषामा ओनित भनिन्छ, ओनित। चुल्हो, स्टोभलाई हामी मिदेन भन्छौँ, लिम्बू भाषामा मिदेन। मिदेन, चुल्हो, स्टोभलाई मिदेन भन्छौँ। यसको बहुरूप छ, जस्तो पेट्रोलबाट के अरे मट्टी तेलबाट चल्ने, कोइलाबाट चल्ने, दाउरा नै बाल्नुपर्ने अनि ग्यासबाट चल्ने, यसलाई चाहिँ मिदेन भनेको हो। अब भ्याकुम क्लिनर, भ्याकुम क्लिनरलाई लिम्बू भाषामा साप्चिमुपा भनिन्छ, साप्चिमुपा भनिन्छ। ग्रिन्डर मिक्सचर, यसलाई लिम्बू भाषामा सङलुमसुम, सङलुमसुम, सङलुमसुम भनिन्छ। वासिङ मसिन, कपडा धुने यन्त्र उपकरण वासिङ मसिनलाई लिम्बू भाषामा तेहप्पा भनिन्छ, तेहप्पा भनिन्छ। अनि सौर्य बत्ती, सोलर ल्याम्प भन्छौँ। सौर्य बत्ती, सूर्यको ऊर्जाबाट बल्ने बत्ती, त्यसलाई नामसेमी भनिन्छ, लिम्बू भाषामा नामसेमी। सौर्य बत्ती अर्थात् सोलर ल्याम्पलाई लिम्बू भाषामा नामसेमी भनिन्छ। त्यसै गरेर सौर्य हिटर, सूर्यको अर्थात् घामको प्रकाशबाट चल्ने हिटरलाई नाममक्पा भनिन्छ। यो नाममक्पा भनेको चाहिँ ताप दिने, त्यो तापबाट चाहिँ शरीर सेकाउने या खानेकुरा बनाउने, यी सबै कुराहरू पर्छन्। यो सौर्य हिटरलाई लिम्बू भाषामा नाममक्पा भनिन्छ। फोटोकपी यन्त्र, फोटोकपी मसिन, फोटोकपी यन्त्रलाई, फोटोकपी गर्ने उपकरण यन्त्रलाई लिम्बू भाषामा इलप्पा भनिन्छ, इलप्पा। फोटोकपी यन्त्र अर्थात् फोटोकपी गर्ने मसिनलाई लिम्बू भाषामा इलप्पा भनिन्छ।